नमस्कार सम्पूर्ण लघुकथा प्रेमी साहित्य बन्धु मित्रहरूमा। आज लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 296औं श्रृङ्खला 2079 श्रावण 26 गते बिहिबारका दिन म वाचकको रूपमा नन्दलाल आचार्य यहाँहरू सामु उपस्थित भएको छु। र आज हामीले यो 7:30 मा वाचन गर्नुपर्ने 5:55 मा वाचन गर्न आएका छौँ। यसमा हामीले बिहिबारको दिन यो परीक्षण प्रसारणका रूपमा वाचनका रूपमा आएका छौँ र यसलाई अलिकति भिन्न बनाउनलाई कोसिस गरिरहेका छौँ। आजको विश्लेषक तथा टिप्पणीकर्तामा निरज कोइराला इटहरीबाट र मनोहर पोखरेल अहिले झुम्काबाट हुनुहुन्छ। साथमा हाम्रा अतिथि मित्र खगेन्द्र बस्यालजी पनि लघुकथाको सेरोफेरोमा आफ्ना कुरा राख्न र हामीले श्रवण गराएका लेखेका कथाहरूका बारेमा आफ्ना अवधारणाहरू दिन उपस्थित हुँदै हुनुहुन्छ। उहाँहरू जोडिने तर्खरमा हुनुहुन्छ। अवश्य पनि यहाँहरूले उहाँहरूका कुरा सुन्न पाउनुहुनेछ। अहिलेसम्म हामीले यस्ता कार्यक्रमहरू गरेका थिएनौँ, आज प्रयास गरिरहेका छौँ र यसमा हामी कतिको सफल हुन्छौँ त्यो भने प्रविधिको अभाव, ज्ञानको अभावले त्यसलाई चाहिँ निर्कुल गर्नेछ। यसलाई चाहिँ प्रविधिमा हामी सफल प्रयोक्ता नभएकोले यसमा हाम्रो त्रुटि पनि रहन सक्ने स्थिति अझै छ। त्यस्तै हामी एकसाथ जोडिने प्रयास गर्नेछौँ। हाम्रो खगेन्द्र बस्यालज्यू आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। अब उहाँ कसरी जोडिनुहुन्छ, मैले त पठाइसकेको छु रिक्वेस्ट, त्यस हिसाबले उहाँ प्रयास गर्दै हुनुहुन्छ होला। मलाई यहाँ दिएको सल्लाह बमोजिम मैले इन्भाइट गरिसकेको छु। सुरुमै माथि नै इन्भाइट गरेर म प्रवेश गरेको हुँ। अब अवश्य जोडिनु हुनेछ भन्ने लागेको छ। मलाई दिएको जानकारी अनुसार, निरजजीले जानकारी दिएअनुसार यहाँ हरियो बटन देखिन्छ अरे, त्यसलाई क्लिक गरेपछि जोडिन्छ भन्नुभयो र मैले पनि उहाँकोमा जोडिएको थिएँ र मैले अहिले पठाइसकेको छु रिक्वेस्ट। यहाँले सर्च गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। त्यतिन्जेलका लागि म खगेन्द्र बस्यालजीकै पहिलो कथा वाचन गर्दछु। उहाँको कथा वाचन गरिसकेपछि अरू कथाका लागि खगेन्द्रजी सहित हामी उपस्थित हुनेछौँ। प्रयास गर्नुहोला जोडिने। मैले गर्नुपर्ने कुराहरू यहाँ म गर्न तयार छु। मलाई यहाँ अहिले खगेन्द्र बस्याल is watching भनेर आइरहेको छ। अनि मित्रहरू आइसकेको अवस्था छैन, धेरैजनाले थाहा पाउनु भएको छैन, तर अवश्य पछाडि अफलाइनमा हेर्नुहुनेछ। यो पहिलो सल्लाह शीर्षकको लघुकथा यसरी सुरु भएको छ। उनी आफ्नो बालसखा मन्त्री भएको थाहा पाएर निकै खुसी भएका थिए। उतिखेरै फोन गरेरै बधाई दिएका हुन्। छिट्टै भेट्न आउनेछु पनि भनेका थिए, तर त्यो साइत उनलाई जुरिरहेको थिएन। उनको साथी मन्त्री भएको केही महिनाभित्र प्रशस्त सम्पत्ति कमायो। देशको विकासभन्दा आफ्नो परिवार र ससुरालीको विकासमा आफ्नो ध्यान केन्द्रित गरेको सबैले चाल पाइसकेका थिए। यो चालाले उनलाई नमज्जा लागिरहेको थियो। काम विशेषले उनी काठमाडौँ गएको बेला आफ्नो साथी मन्त्री कहाँ गए। राम्रो स्वागत पनि पाए। बैठक कोठामा सजाइएका विभिन्न फोटाहरू पनि निहालेर हेरे। मन्त्रीले उनलाई भने, तपाईँ मेरो अभिन्न मित्र, म अझै अगाडि बढ्न चाहन्छु, तपाईँको मनन योग्य कुनै सल्लाह छ कि? उनले भने, सल्लाह अवश्य छ, कार्यान्वयन गर्ने भए मात्र भन्छु।
मन्त्रीको अर्को भनाइ थियो, जवाफ पाए सम्भव भए अवश्य कार्यान्वयन गर्नेछु। यो सुनेर उनले गम्भीरतापूर्वक भने, नेपालमा देशको काँचुली नै फेर्न सक्ने ठूला पदमा पुगेका अधिकांश पदभार ग्रहण गर्नु पहिले देश र जनताको भलो चिताई लोभ र डरको कुनै प्रवाह नगरी काम गर्नेछु भनी शपथ खाने प्रचलन अझै छ। तर यसरी शपथ खाएकाहरू कुर्सीमा पुगेदेखि नै त्यो भुसुक्कै भुल्ने गरेको देखिन्छ। त्यसैले तपाईँले पनि दैनिक देख्ने गरी त्यो शपथ पत्र बैठक कोठामा राख्नुहुन्छ कि? तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2079 साउन 26 गते भनेर यो कथा टुङ्ग्याउनु भएको छ। यो कथाको विश्लेषणको लागि निरज कोइरालाजी आइरहनु भएको छ। उहाँहरू जोडिने तर्खरमा हुनुहुन्छ। अब नमस्ते पनि भन्नुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै म जोडिनका लागि हार्दिक निमन्त्रणा गर्दछु। अब कसरी जोडिनुहुन्छ, मैले त इन्भाइट पठाइसकेको छु र यहाँहरू अवश्य पनि जोडिनु हुनेछ, कोसिस गर्दै हुनुहुन्छ होला भन्ने लागेको छ। र यहाँ मैले गर्नुपर्ने कुराका लागि म गर्न तयार छु र यहाँ अहिले मैले पठाउनु पर्ने इन्भाइट भन्ने कुरो यहाँ पठाइसकेको हुनाले बसन्त पठाइसकेको हुनाले अर्को कुरो यहाँ आइरहेको छैन। मेरो यसमा धेरै लामो अनुभव पनि छैन। यहाँ इन्भाइट भनेर आयो, मैले खगेन्द्रजीलाई फेरि पठाएँ। अब अर्को निरजजीलाई पनि म त्यसै गर्नेछु इन्भाइट भनेको ठाउँमा, अनि सायद उहाँहरू जोडिन सक्नुहुन्छ होला। निरज कोइरालालाई इन्भाइट भनेर मैले गरेँ, अब उहाँहरू अवश्य जोडिनुहुनेछ र टिप्पणीमा सहयोग पुर्याउनु हुनेछ भन्ने लागेको छ। अब मैले गर्ने काम गरेँ, प्लिज एक्सेप्ट त उहाँले भन्नुभयो, अब where accept I don't know what to do. मैले गर्ने यहाँ एक्सेप्ट भन्नुभयो। अब पहिले चाहिँ यहाँ आउँथ्यो पनि, अहिले देखिरहेको छैन। मैले खगेन्द्र बस्यालज्यूको कथा समाप्त गरिसकेको छु र यहाँ मित्रहरूलाई जोड्नलाई म कोसिस गरिरहेको छु। अहिलेसम्म मैले सफलता पाइसकेको छैन। अर्को कथा वाचन गर्दै गर्नुहोला भनेर पनि उहाँले भन्नुभएको छ हाम्रो निरज कोइरालाजीले, र म कथा वाचनमै अगाडि बढ्दै कोसिस गर्नेछु। उहाँहरू आइसकेपछि अझ रमाइलो हुनेछ। मैले वाचन गर्ने दोस्रो कथा छ ऊ र उनी। यो कथा चाहिँ दिनेश निरौलाजीले लेख्नुभएको हो। उहाँ निरन्तर लेखिरहनुहुन्छ र सरकारी सेवामा हुनुहुन्छ, राष्ट्र सेवा गरिरहनु भएको छ र त्यसकै सेरोफेरोमा घत लाग्दा कथाहरू लेख्दै आउनुभएको छ। कथा चाहिँ छोटो छ, सुनिहालौँ है। नियम बनाउने नै नियममा बस्दैनन्। सरकारको आदेश अनुरोधको उल्लङ्घनले नै तीव्र गतिमा ओमिक्रोन फैलिरहेको हो। ऊ आफैसँग बरबराउँदै घरभित्र पस्यो। यो स्कुल कलेज चाहिँ साँच्चै नियम पालक हुने रहेछ। सुन्ने बित्तिकै बन्द भइजाने, चाहे निजी होस् चाहे सरकारी। उनीले प्रतिप्रहार गरिन्। पहिले बोलेको चाहिँ ऊ, उनी, ऊ, अहिलेको उनी, श्रीमान श्रीमती। ऊ हिजो मात्र तिरेको नानीहरूको बिल हेरेर टोलाइरह्यो। 2078 माघ 3 गते दुहबी सुनसरीबाट दिनेश निरौलाले लेख्नुभएको यो दोस्रो कथा ऊ र उनी, यसलाई मैले अहिले वाचन गरेर सुनाएँ। यहाँ चाहिँ लापरवाहीले, सरकारी नीति निर्देशनको लापरवाहीले नअपनाएको कारणले ओमिक्रोन फैलिएको भन्ने एउटा छ। यसरी नीति नियम पालना नगर्नेहरूमा नचाहिँदो नीति नियम चाहिँ पालना गर्न निजी विद्यालय कलेजहरू अगाडि छन् भन्ने आशय यहाँ व्यक्त भयो।
अब यसको विश्लेषण हाम्रो विश्लेषक मित्र निरज कोइरालाले गर्नुहुनेछ। उहाँ जोडिने प्रयासमा हुनुहुन्छ र कसरी जोडिनुहुन्छ, मैले गर्नुपर्ने कुरा के हो त्यो मैले अझै ठम्याउन सकेको छैन र म प्रयास गर्नेछु यहाँहरूका लागि। अब यो तेस्रो कथा मैथिली आएको छ। यो मैथिली कथा चाहिँ वाचनका लागि मैले आग्रह गरेको छु निरज कोइरालाजीलाई, विश्लेषण पनि उहाँलाई नै। र यो टिप्पणीका लागि हामीसँग जोडिनु हुने कोसिस गरिरहनु भएको छ। आज खगेन्द्र बस्यालज्यूसँग धेरै कुरा गर्ने मन थियो, हामी प्लान बनाएर हामी आएका थियौँ। अब जोडिने तर्खर त गरिरहनु भएको छ, तर कसरी जोडिनुहुन्छ, कुन बेला जोडिनुहुन्छ, अब प्रयासमै छौँ है। म यो नेपाली अनुवाद चाहिँ पढेर सुनाउँ, त्यसपछि मैथिली अनुवाद, मैथिली लेखन जो मूल लेखन चाहिँ निरज कोइरालाजीले लेख्नुहुनेछ, वाचन गर्नुहुनेछ। यो हालत शीर्षकको मैथिली लघुकथाको नेपाली अनुवाद पुनम पोखरेलले गर्नुभएको कथा बडो मार्मिक लागेको छ। अवस्था शीर्षकको यो म नेपाली चाहिँ वाचन गरेर यहाँहरूलाई सुनाउने कोसिस गर्नेछु। आमा, ओ आमा, मरे म। माधवीको करुणामय पीडाले भरिएको आवाज बाहिरसम्म आइरहेको थियो। निकै जोरले पेट दुखिरहेको छ, कम्मर पनि दुखिरहेको छ। ओ आमा, अस्पताल लैजानुस् न, मलाई निकै साह्रो पीडा भइरहेको छ। वृद्धाले झर्किँदै भनिन्, पेट नदुखेर कम्मर नदुखेर त्यसै बच्चा जन्मिन्छ त? हामीले घरमै चार चारवटा बच्चा कसरी जन्मायौँ त? अस्पताल गए मात्र बच्चा जन्मिन्छ र भन्दै वृद्धा आँगनतिर गइन्। माधवीको श्रीमान विदेशमा थिए। ससुरा रामु काका खेत गएका थिए। केही समयपछि रामु काका आए। रोएको आवाज सुनेर नजिकै गए। के भयो, किन रोएको? रामु काकाले सोधे। उनले आफ्नो व्यथा सुनाइन्। रामु काका टाउको समातेर पिँढीमा थचक्क बसे। सोच्न थाले, अब के गर्ने? वर्षायाम हिलोको समय छ, बाटोघाटो बिग्रेको छ, एम्बुलेन्स पनि आउन सक्दैन, अन्य कुनै सुविधा छैन गाउँमा। के गर्ने के नगर्ने सोच्दै उठे। मनमा नै सोचे, टोलतिर जाने, कुनै न कुनै उपाय त गर्नै पर्छ भन्दै पाइला अगाडि बढाए। भित्रबाट चिच्याएको आवाज आयो, बाबुजी। रामु काका र काकी दुवै दौडे। छोरा भयो वा छोरी भयो भन्ने उत्सुकताका साथ भित्र पसे। उनीहरूले के भन्नुभन्दा र के गर्नुभन्दा पहिले नै माधवीले संसारबाट बिदा लिइसकेकी थिइन्। राजविराज 6 सप्तरी, मिति 2079 साउन 26 गते भनेर यो कथा टुङ्ग्याएको छ। यो कथा अनुवाद गर्नुभएको थियो पुनम पोखरेलले र यसका सर्जक मिना शाह। सम्भवतः उहाँ पनि लेखिरहनुहुन्छ र मैले वाचन गरेको चाहिँ उहाँको पहिलो कथा हो। उहाँहरूले नै यसलाई मैथिलीमा लेख्न वाचन गर्नुभयो भने अझ मार्मिक हुन्छ र नेपालीमा पनि मार्मिक छ। अब यसको टिप्पणी र यसको विश्लेषण त हाम्रो विश्लेषक निरज कोइरालाजीले गर्नुहुनेछ, तर म यति भनौँ, यो कथाले यो मधेसमा भएका नारीहरूको पीडालाई बडो मार्मिक ढङ्गले बोकेको छ। अब यसको संरचनागत पक्षका बारेमा चाहिँ अहिले मैले बताइनँ। मेरो धारणा र धारणा बताउनलाई हामी कोसिस गरिरहनु भएको छ निरज कोइरालाजी। उहाँलाई कसरी यो मञ्चमा ल्याउने कोसिस हामी निरन्तर लागिरहेका छौँ। अहिलेसम्म मैले इन्भाइट पठाएको यहाँ देखाइरहेको छ। र अर्को पञ्चाल कथा, यसको पनि वाचन गर्ने हामीले निर्धारण हाम्रो निरज कोइरालाजीकै जिम्मामा थियो। अहिले उहाँ जोडिन सकिरहनु भएको छैन। यसलाई म सरसर्ती वाचन गर्दछु। विश्लेषणको जिम्मा भने निरज कोइरालाजीलाई नै छाड्दै प्रयासरत रहनुभएको अवस्थामा म वाचन चाहिँ टुङ्ग्याइहालौँ। त्यसपछि हामी अरू धेरै भलाकुसारी गर्नु छ, विश्लेषण सुन्नेछौँ।
खगेन्द्र बस्यालज्यूका लघुकथा सम्बन्धी धारणाहरू बुझ्नेछौँ र अवश्य पनि अलिक प्रौढ लेखकका प्रौढ विचार र भावनाहरू बुझेर सुनेर अलिकति सैद्धान्तिक पाटका कुराहरू बुझाइहरू हामीले श्रवण गरेर पनि लेखनमा अलिक ऊर्जा लिन सक्नेछौँ भन्ने लागेको छ। हुन त उहाँहरूको उमेर अवस्था हेरेर नै हामीले ऊर्जा लिन सक्छौँ। हामी त सम्पूर्ण रूपले परिपक्व अवस्थामा छौँ र पनि राम्रो लेख्न सकिरहेका हुँदैनौँ, तर अग्रजहरूको चासो र चिन्तालाई अलिकति सम्झेर पनि एउटा ऊर्जा लिनुपर्ने आवश्यकता छ। अग्रजहरूले हिँडेको बाटोकै आधारमा हामीले अलिकति नयाँ बाटो सिर्जना गर्नुपर्छ भन्ने लागिरहेको छ। उहाँहरूले हिँडेको बाटो अझ पनि हिँडेर थोत्र्याउने होइन, त्यो बाटो को अध्ययन राम्रो गरेर आफैले नयाँ किसिमको बाटो पनि सिर्जना गर्न सक्छौँ। यो नयाँ युग हो, नयाँ मान्छेहरूले नयाँ काम गर्छन्। यसै सिलसिलामा पञ्चाल कथा भन्ने एउटा यहाँ आजको वाचनमा परेको छ। यो पञ्चाल कथा सम्बन्धमा म भन्दा पनि मित्रहरूले पछाडि भन्नुहुनेछ। अहिले म फोटो शीर्षकको यो पञ्चाल कथा वाचन गर्दछु। यहाँ केही कुरा आइसकेको छ, तथापि संरचना पक्ष लतपतिएको भान हुन्छ, लेख्य चिन्हहरू प्रयोग शाब्दिक शुद्धतामा कमजोरी देखिन्छ भनेर यो मिना शाहजीको कथाका लागि निरज कोइरालाजीको विश्लेषण आइसकेको छ। उहाँको यहाँ मौखिक विश्लेषण सम्भव नभएर उहाँले रिटनै विश्लेषण दिनुभएको छ। यो संरचना पक्ष केही अलिकति बाङ्गो टेढो छ, त्यसलाई सोझ्याउन सक्यो भने अझ उत्तम हुन्छ भन्ने आशय यहाँ देखियो भने लेखाइमा काहीँ लेख्य चिन्हहरूको उचित प्रयोग छैन भनेर उहाँले आफ्नो टिप्पणी दिनुभएको छ, विश्लेषण दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद। र यसै गरेर उहाँले अझ भन्नुभएको छ, लघुकथाको उद्देश्य फराकिलो हुनुपर्छ भन्ने कुरा एउटा मननीय कुरा अगाडि सार्नुभएको छ। यसका लागि निरज कोइरालाजीलाई हार्दिक धन्यवाद। र उहाँले अझ भनिरहनु भएको छ कथा कारुणिक छ भनेर। अब एवं रीतिले यहाँहरूले टिप्पणी गरिरहनु भएको छ। अर्को निराशावादी निष्कर्षमा टुङ्ग्याउनु उत्तम हुँदैन। वास्तवमा यो यथार्थवादी कथा भएको हुनाले निराशावादीमा टुङ्गिएको छ। निराशाले हामीलाई ऊर्जा दिँदैन। हाम्रो विश्लेषक मित्र निरज कोइरालाजीले दिनुभएको सुझाव सल्लाह सिरो प्रयोग गर्न लायक छ। कथा साँच्चै ऊर्जावान हुनका लागि ऊर्जावान उद्देश्य टुङ्ग्याउनेमा हुनुपर्दछ, निराशाजनक टुङ्ग्याउनेमा चाहिँ हुनु हुँदैन भन्ने मान्यता उहाँले दिनुभएको छ। यो सुझावलाई हार्दिक धन्यवादका साथ स्वीकार्न लायक छ भन्दै म अलिकति अगाडि बढ्न खोजिरहेको छु। मित्रहरू जोडिने कोसिसमा हुनुहुन्छ होला। अब के गडबडी भएको छ कि मैबाट भएको छ या हाम्रो प्रविधिबाट भएको छ, यसबारेमा मैले जानकारी राम्रो पाइरहेको छैन। मेरो उद्देश्य चाहिँ मित्रहरूलाई भित्र्याउने थियो, यसैका लागि यो समय रोजिएको पनि थियो। तर दुर्भाग्य अहिले हामी सकिरहेका छैनौँ। र म यो पञ्चाल कथाका बारेमा केही नभनिकन फोटो शीर्षकको यो कथा सानो म सुनाउन गइरहेको छु। यसको सर्जक नन्दलाल आचार्य र कथा यसरी अगाडि बढेको छ। बारीका ताजा फर्सीका गट्टा ओल्स्याई पल्स्याई गरेर एक कन्ती झोल हाल्दा पनि अमृत हुन्थ्यो अघि। ऊ एक्लै सुनसान कोठामा फतफताइरहेको थियो। अहिले भुटेर तरेर बफ्याएर हेर्दै सुँघ्दै आकर्षक बास्नादार बनाएर दिएर शरीर सुँगुर भयो र रोगको राजमहल बन्यो।
उसको गुनासो पुनः सुनियो। यस नरेशलाई के भएछ भनी हेर्न जाँदा ऊ त मन्द उज्यालोमा बसेर ध्यान मुद्रामा पो टहलिरहेको रहेछ। बिजुली बत्तीको स्विच दबाउन हात लग्दै गर्दा मेरो मुखबाट आवाज आइहालेछ। कहिलेकाहीँ मान्छेहरू अनेक तमासा देखाएर हँसाउँछन्। ऊ त आमाको फोटो अगाडि राखेर उहाँसँगै बातचित पो गरिरहेको रहेछ। र यहाँ पात्र एउटै मात्रै छ। यसरी सकिएको छ यो 2079 4/25 गते सिद्धार्थ टोल उदयपुर सम्प्रति सृजना कुटिसिरा भनेर लेखिएको छ। यो कथाले सुरुमा एक्लै बोलिरहेको सुनिन्छ र पछाडि उसलाई हेर्न जाने अर्को मित्रले थाहा पाउँछ ऊ चाहिँ आमाको फोटो अगाडि राखेर बरबराइरहेको रहेछ, पुराना कुराहरू भनिरहेको रहेछ। यसबाट हामीले पुरानोतिर फर्कन पनि सक्नुपर्छ भन्ने आशय यहाँ देखायो। अहिलेको नयाँ युगमा भएको विकृत पक्षलाई चाहिँ सपार्दै हामीले पुराना चिजवस्तुहरूलाई पनि, पुरानो संस्कार र चलनहरूका राम्रा पक्षलाई पनि आत्मसात गर्नु सक्नुपर्छ भन्ने आशय यसमा राख्न खोजेको देखिन्छ। अब म पाँचौँ तथा अन्तिम कथा वाचन गर्ने अनुमति चाहन्छु। यसपछि हामी जोडिनेछौँ मित्रहरूसँग र लघुकथाका बारेमा कुराहरू सुन्नेछौँ, टिप्पणीहरू बुझ्नेछौँ। र यहाँ मेरो रिक्वेस्ट देखाएन भनेर यहाँ निराजीले भनिरहनु भएको छ। अब रिक्वेस्ट आएको भए त म एक्सेप्ट गरिहाल्थेँ। अहिलेसम्म मैले पठाएको रिक्वेस्ट चाहिँ उता देखाएन, अब यता पनि म कहाँ आएको छैन। अब अरू बेला अर्को बेलामा चाहिँ हरियो हरियो बत्ती देखाउँथ्यो, मलाई देखाउने होइन, म अरूकोमा जोडिनका लागि कोसिस गर्दाखेरि अरू लाइभमा हुँदाखेरि म कहाँ चाहिँ हरियो देखाएको थियो। अब यहाँ निरज कोइराला भनेर मैले इन्भाइट गरेको देखाइरहेको छ। अब यसलाई कुन रूपमा लिने हो, म यसलाई थाहा पाइरहेको छैन। मित्रहरूलाई यो विषय बताउने छु। यति भन्दै म यो अन्तिम कथा चाहिँ वाचन गरिहालौँ। आज हामीले पाँचवटा कथाको ध्येय राखेका थियौँ, विश्लेषण गर्ने ध्येय राखेका थियौँ, लघुकथाबारे बृहत छलफल गर्ने ध्येय राखेका थियौँ, तर यहाँ मित्रहरू जोडिन सक्नु भएको छैन। यो प्राविधिक ज्ञानको कमीले हो या केले हो है। अब यहाँ सेयर पनि गर्नु, सेयर भन्ने बटन कहाँ छ त? थालनीमा समस्या देखिए पनि उल्टो निष्कर्षमा एउटा फरक संवादमा टुङ्ग्याउनु उत्तम हुन्छ भनेर उहाँले टिप्पणी गरिसक्नु भएको छ। राज शाहले नमस्कार सर भन्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद, धेरै धेरै सम्झना भन्नुभएको छ राज शाहले, उहाँलाई हार्दिक नमस्कार छ। मेरो रिक्वेस्ट I sent request त भन्नुभएको छ, तर अब रिक्वेस्ट यहाँ आइरहेको छैन। अब म अरू कसरी आउँछ, म यसलाई यसरी म पठाइरहेको छु। यहाँहरूले भएको ढिला सुस्ती र अप्ठ्यारोपनलाई स्वीकार्नुहुनेछ भन्ने लागेको छ। म राजकुमार कार्कीजीको यो कथा वाचन गरेर अरू कुराहरू गर्नेछु। ल, राजकुमार कार्कीजीको कथा अलिकति पुरानै हो। यो कथा यस्तो छ। सुभाष फुलबारीमा फुल रोप्दैछ। उसकी श्रीमती अघिदेखि नै चिया पिउन बोलाउँदै थिइन्, तर ऊ भने फुलको सेवा टहलमा व्यस्त छ। श्रीमती रिसाउँदै, म भन्दा पनि फुल प्यारो रहेछ तपाईँलाई, केही खानु पर्दैन? अघिदेखि कराएको कराइ छु, एक जात सुनिया होइन, कोही फुलैका लागि यसरी एकोरिन्छन् त? नकराउन बुढी, घर वरिपरि ढकमक्क फुल फुलेको दृश्य कति राम्रो देखिन्छ होला, विचार गर त भन्दै खन्न थाल्छ।
श्रीमती फन्किँदै घरभित्र पस्छिन्। घरमा पूजा भएकाले मखमली सुवाससँग फुल माग्न आउँछे। सुवासलाई बगैँचामा नै भेटेर फुलको कुरा राख्छे। सुवासले फुल टिपेर लानु भन्छ। मखमली एउटा प्लास्टिकको थैलीमा फुल टिपेर हाल्न थाले। सुवास मखमलीले चुँडेर लगेका बोटबाट छुट्टिएका फुलका ठुटाहरू देखेर भावविह्वल भयो। मखमलीले टप्प टप्प फुल टिप्दा सुवासको मुटु चस्स चस्स घोचितो। तर एक सुरले मखमलीको फुल टिपाइको पीडाले सुवासको आँखाबाट आँसु बगिरहेको थियो। यति राम्रा फुलहरूका थुङ्गा उब्जाउने माली दाईको मन कति दुख्थ्यो। यस्तै के सम्झेर सुवासको अनुहार निहाल्छे। सुवासका आँखाबाट मोतीका दाना जस्ता आँसुका थोपाहरू गुड्किँदै गुड्किँदै झरेर घन्टी फुलको पातमा टुल्किरहेका थिए। मखमलीको हात फुल टिप्न अघि सरेन। सुवासको घरमा काँटीमा झुन्ड्याइएको रेडियोबाट गीत गुन्जाइरहेको थियो। रेडियोबाट गीत गुन्जिरहेको थियो, हे फुल टिपेर लाने हो यहाँ माली रोइरहेको देख्यौ न। एकाएक मखमलीको हातबाट फुलले भरिएको थैलो भुइँमा फ्यात्त झर्छ। सुवास र मखमली हेरे हेरे हुन्छन्। अस्तु समाप्त 2078 11 4 भनेर उहाँले टुङ्ग्याउनु भएको छ। यसका लागि, कथाका लागि राजकुमार कार्कीजीलाई हार्दिक धन्यवाद। अब यसको विश्लेषण, हामी कडा विश्लेषण सुन्न पाउने थियौँ निरज कोइरालाबाट, उहाँबाट सम्भव भइरहेको छैन यहाँ जोड्नलाई। यसमा मेरै प्राविधिक कमजोरी केही हुनसक्छ। हुन त हामीले कोसिस त गरेकै हो, तर दुर्भाग्यको शिकार हामी छौँ। आज मनोहर पोखरेल उहाँ पनि यहाँ सम्भव भइरहेको छैन, उहाँलाई पनि सबैभन्दा बढी हामी खगेन्द्र बस्यालज्यूका कुरा सुन्ने पक्षमा थियौँ, यो पनि सम्भव भएन। अझै अब एक झमट कोसिस गर्दैछु म, कतै सम्भव भइहाल्छ कि। अहिले कथा त हामीले श्रवण गराइसक्यौँ। यो प्रकृतिलाई बचाएर राख्नुपर्दछ, जोगाएर राख्नुपर्दछ भन्ने आशय राजकुमार कार्कीजीको कथाले देखाइरहेको छ। उहाँको टिप्पणी गर्दै हाम्रा विश्लेषक मित्र निरज कोइरालाको टिप्पणी आइसकेको छ। उहाँको टिप्पणी म पढ्ने कोसिस गरिरहेको छु। राजकुमार कार्कीको लघुकथा स्त्री सुलभ ईर्ष्याबाट सुरु भयो, तर मालीको पीडा प्रकृतिको मानवीकरण गरी फुलको र माली बीचको प्रेम बीचको ईर्ष्या असफल भएको छ। फुलको र माली बीचको प्रेम ईर्ष्या असफल भएको छ। यहाँ मालीले कसरी फुललाई प्रेम गरेको छ र त्यो फुललाई प्रेम गर्ने मालीको कथा व्यथा अनुसार फुल टिप्ने महिलाले पनि त्यसरी नै प्रेम गरेको भए फुललाई त्यसरी विनाश गर्दैनथिन् भन्ने आशय यहाँ लेख्नुभएको हुनसक्छ। र यहाँ प्रेम एउटा असफल भएको छ, प्रकृतिप्रतिको प्रेम असफल भएको छ। चुडिसकेपछि, फ्यात्त खसिसकेपछि त त्यो मरिसकेपछि अब त्यसको प्रेम त त्यहीँ नष्ट भइसक्यो चुनिएपछि। यही कुरा चाहिँ उहाँ देखाउन खोज्नुभएको छ हाम्रो निरज कोइरालाले। र अर्को टिप्पणी पनि उहाँले गरिसक्नु भएको छ। यो टिप्पणीका लागि निरज कोइरालाजीलाई हार्दिक धन्यवाद छ। र हामीले उहाँको आवाज सुन्न पाएनौँ, तापनि उहाँको विश्लेषण भने हामीले पाएका छौँ। माली र फुलको प्रेममा कसैले बाधा पुर्याउन नसक्ने मिठो यथार्थ कथामा साह्रै मिठो छ। थालनी र टुङ्ग्याउनेमा तालमेल मिलेको र झड्का प्रष्ट छ भनेर उहाँले लेख्नुभएको छ। र यसरी हामीले यो कथालाई राम्रै कथाको रूपमा निरज कोइरालाजीले विश्लेषण गर्नुभयो। अब यो कथा जो प्रकृतिप्रतिको प्रेममा अनुरुक्त भएका मान्छेहरूले, प्रेममा मख र मस्त भएका मान्छेहरूले चाहिँ यसलाई बढीभन्दा बढी पोइन्ट दिने, नम्बर दिने देखिन्छ। नभए एउटा फुलको अर्थ भयो देउतालाई चढाउनु, फुलको अर्थ भयो सुन्दरता मात्र हो भनेर सोच्नेहरूको लागि चाहिँ यो कथाको महत्त्व त्यति धेर देखिएन। त्यस कारणले हामीले यो कथालाई महत्त्व दिएर नै हेर्नुपर्ने देखिएको छ। महत्त्वहीन ठान्यौँ भने त हाम्रो जीवन पनि के महत्त्व छ र। अन्ततः लघुकथा स्तरीय मिठो प्रकृति प्रेम भएको कथा भनेर उहाँले टिप्पणी गर्नुभएको छ। यसका लागि निरज कोइरालाजीलाई हार्दिक धन्यवाद। अब अझै पनि हामीले जोडिने प्रयासमा हामी छौँ। जोडियौँ भने अझै पनि दुई चारवटा कुराहरू हामी गर्न सक्छौँ कि भनेर म बडो कोसिसमा छु। यो सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, हाम्रो बुझाइअनुसारको काम चाहिँ हुन सकेन, तापनि हामीले सफलतापूर्वक वाचन गरिसकेका छौँ। अब यहाँ इन्भाइट भइसकेको छ। सेयर गर्नु भन्नुहुन्थ्यो, त्यो पहिले मलाई एकचोटि निरजजी तपाईँले सेयर गरेर देखाउनु न, त्यहाँ कहाँ सेयर आउँछ भन्दै हुनुहुन्थ्यो नि अघि, सेयर गर्नुपर्छ भनेर। अब मैले गर्नुपर्ने हो कि अब तपाईँले गर्नुपर्ने हो? मैले गर्नु त यहाँ देखाएकै छैन, कहीँ देखाएन। ल मित्रहरूलाई धेरै अल्मल्यायौँ, अब हामीले यहाँ जोडिन सकेनौँ। अघि हामीले परीक्षण पनि गऱ्यौँ, यसपछि पनि हामी गर्नेछौँ। परीक्षणमा कुराकानी त अर्को भिडियोमा भए पनि गर्नेछौँ। म निरजजीलाई नै अनलाइनमा आउन र म र खगेन्द्रजी चाहिँ त्यसमा जोडिने कोसिस गर्नेछौँ। प्रश्नहरू मसँग भएका प्रश्नहरू मैले खगेन्द्रजीलाई उपलब्ध गराइसकेको छु। उहाँले आफ्ना कुराहरू क्रमशः भन्न पनि सक्नुहुनेछ। जोडिनलाई र हामी खगेन्द्रजीलाई पनि अनुरोध गर्दछौँ। पहिले निरजजीले जोडिने प्रयास गर्नुहुनेछ, उहाँले लाइभमा आउनुहुनेछ अनि म जोडिने कोसिस गर्नेछु। म कहाँ चाहिँ उहाँले लाइभमा आउँदाखेरि त्यो हरियो बटन आएको थियो, अनि त्यसपछि खगेन्द्रजी पनि अनलाइनमै आएर हुन्छ कि कसरी हुन्छ जोडिन कोसिस गर्नेछौँ। यो भिडियो चाहिँ यो वाचनको औपचारिक वाचनको यो भिडियो यहीँ समाप्त भयो। यहाँभन्दा म अरू कुरा भन्न सकिनँ। यहाँभन्दा अरू प्रश्नहरू त खगेन्द्र बस्यालजीलाई मसँग छँदैछन्। एकचोटि जोडिने हामी कोसिस गरौँ। फेरि पठाएँ त रिक्वेस्ट भनेर अब भन्नुभयो, अब खोइ त मसँग आउँदै आएको छैन, म कताबाट दिएँ। अब हजुर नै म यो भिडियो समाप्त गरिरहेको छु र हजुर अनलाइनमा आउनुहोला र म त्यसलाई एक्सेप्ट गर्नेछु। यति भन्दै आजको यो बसाइमा मित्रहरूले सहयोग र साथ दिनुभएकोमा हार्दिक नमस्कार, हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो 296औँ श्रृङ्खला यहीँ अन्त भएको अनुरोध गर्दछु। र हामी अझै पनि अनलाइनमा आएर भलाकुसारी गर्नेछौँ। त्यो भलाकुसारी पनि दोस्रो एपिसोडको रूपमा हामी युट्युबमा राख्नेछौँ। यो 296औँ श्रृङ्खलाको दोस्रो खण्ड भनेर राख्नेछौँ। यसका लागि म तुरन्त निरज कोइरालाजीलाई अनलाइनमा आउन हार्दिक अनुरोध गर्दछु र उहाँ आउँदाखेरि खगेन्द्र बस्यालज्यू पनि साथमै आउनुहुनेछ, कोसिस गर्नुहुनेछ। मेरो यो डिभाइसबाट मात्र त्यस्तो भएको हो कि त्यसकारणले यहाँहरू निरजीको डिभाइसबाट हामी कोसिस गर्नेछौँ। यति भन्दै अहिलेको यो बसाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।